आफै आफैमा हार खाएँ। मम्मी भनेपछि मम्मीको सहारा पनि पाइएको छ। यदि मम्मी नै
मेरो व्यथा यस्तो छ, कोही पनि छैन, के गर्ने बाटो छैन बाबु, के नि तपाईँपट्टि यसो गुहार हुन्छ कि भनेर बाबु यहाँसम्म आइयो।
हे जिन्दगीले नगरे घात, नगरे घात, आमा तिमीलाई दिनेछु म साथ, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर।
मैले आफै नै पाउनुपर्ने भत्ता पनि पाएको छैन। खोइ 300 600 खोइ कति महिनाको पाउँछ भनेर सुनेको मात्रै थिएँ। तर मैले अस्ति नगरपालिकामा गएर अभद्र व्यवहार पाएँ। नगरपालिका पनि मैले राम्रोसँग पाएन। त्यहाँ गएर कुरा गरेको खै थाहा छैन भन्नुभयो। अनि
हे जिन्दगीले नगरे घात, नगरे घात, आमा तिमीलाई दिनेछु म साथ, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर।
दुःख छ, अब अरू काम गर्न सक्दैन मैले, प्रेसर छ, सुगर छ, औषधि खाने बाटो पनि छैन, त्यही अलिअलि छाक टार्ने बाटो पनि भइरहेको छ बाबु। तपाईँले त यसो गुहार मागौँ कि भने बाबु, के नि अरू त केही उपाय छैन।
बाध्यताले भनौ के नभनौ, आज सत्य भए बिरानी।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईहरुको माझमा हामी विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइराखेका छौँ र तपाईहरुले विभिन्न खालको प्रतिक्रिया दिइरहनु भएको छ। आजको यो श्रृङ्खलामा भने पोखराबाट आउनुभएकी एकजना प्रतिभा हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ उहाँ, तर उहाँको आवाज निकै मिठो छ, निकै सुमधुर छ। आज हामी उहाँलाई प्रस्तुत गर्न गइराखेका छौँ। उहाँको घरको आर्थिक अवस्थाको कुरा गर्यो भने अलिक कमजोर रहेछ। पोखरादेखि यहाँसम्म हाम्रो मिडिया समक्ष आउनुभयो, म धेरै नेपालीहरूको माझमा मेरो क्षमता राख्न चाहन्छु भनिसके पछाडि हुन्छ आउनुहोस् भनेर हामी उहाँसँग कुराकानीका लागि जुटेका छौँ। आउनुहोस्, मिना गुरुङजी हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ र सँगै उहाँलाई जन्म दिने आमा पनि हुनुहुन्छ। दुवैजनालाई मैले स्वागत गरेँ। स्वागत छ हजुरहरूलाई।
हस्, धन्यवाद।
स्वागत छ।
धन्यवाद।
अनि पोखराबाट आउनुभयो, हिजो चाहिँ कति बेला हिँड्नुभयो? निकै दुःख पाउनुभयो कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, हिजो 7:30 बजे बस चढेको, त्यस पछाडि 4 बजेतिर यहाँनिर आइयो।
हजुर,
अब त्यस्तै हो, अब यहाँनिर कोही नभएको कारणले गर्दा अब हामी त्यही नयाँ बस पार्कमै बस्यौँ, पुल बाहिरै थियौँ। अनि 7-8 बजेतिर अनि बल्ल अहिले बस चढेर चाहिँ यहाँनिर आएको।
अरू आम मान्छेभन्दा तपाईँ आफैमा दृष्टिविहीन हुनुहुन्छ, हुन त सहयोगीको रूपमा मम्मी आउनुभएको छ, केही सहज होला, तर कतिको गाह्रो साह्रो के अप्ठ्यारो हुन्छ गाडीको यात्रा गर्दा?
धेरै गाह्रो हुन्छ अब, किनभने मम्मी पनि त्यति साह्रो पढ्न पनि लेख्न त्यो आउँदैन उहाँलाई चाहिँ।
हजुर,
त्यही भएको कारणले गर्दा मैले नै सोधे पछाडि हो भनिदिने, सबै मान्छेले त्यही पनि सही बताउनु हुँदैन। तर पनि मैले एकदम कष्ट एकदम कठिन तरिकाले आज म यहाँसम्म आइपुगेँ। धेरै दुःख र गाह्रो त भइरहेको थियो।
पोखराबाट तपाईँ आउनुभयो, अहिले चाहिँ घर कहाँ तपाईँको? पोखरा नै कि अन्त?
मेरो मम्मीको घर भन्नु मेरो मामा घर चाहिँ स्याङ्जा जगत भन्ज्याङ हो।
हजुर
हामी बसेसरी गरिसके पछाडि पोखरातिर आयौँ। त्यही पनि अब म चाहिँ अहिले कोठा भाडा गरेर बस्छु महेन्द्र गुफामा चाहिँ।
हजुर। ए
अनि मेरो हजुरबाहरू उता पटनेरी बस्नुहुन्छ।
पढाइ लेखाइ गर्नुभएको छ कि छैन? कतिमा पढ्नु भएको छ?
नै मेरो एकदमै पहिल्यैदेखि अवस्था नाजुक भएको कारणले गर्दा पढाइ पनि 5 क्लासभन्दा अगाडि जान सकिनँ।
आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि।
हजुर हजुर।
अनि मम्मी चाहिँ कति वर्षको हुनुभयो?
म अहिले 60 वर्ष भयो होला बाबु।
तपाईँको कति बहिना छोराछोरी?
छोराछोरी चारवटा छ, छोरा एउटा छोरी चार पाँचवटा छ।
हजुर हजुर।
एकदम दुःख छ बाबु क्या नि।
घर परिवारमा अरू श्रीमान?
नै जीवन छ हुन्न म, किन म अलि मेरो व्यथा क्या धेरै प्रेसर सुगर जम्मै छ।
हजुर।
अब के गर्ने कता हुन्छ के गर्ने अलि अवस्था छ क्या, धेरै नाजुक अवस्था छ बाबु क्या नि, भन्ने साध्य छैन।
त्यही त, तपाईँ जब काठमाडौँ आइसक्नुभयो, आएको खबर हामीले पायौँ र यहाँसम्म हाम्रो अफिससम्म आउँदाखेरि कसरी आउनुभयो होला, हामीलाई पनि गाह्रो भएर केही छोटो दूरीमा त हामी तपाईँलाई लिन गयौँ, तर त्यहाँसम्म आइपुग्दाखेरि पनि काठमाडौँको व्यवहार सबैको एउटै हुँदैन। तपाईँ अलि छिटो आउनुपर्ने, जाममा पर्नुभयो आफैमा, र तपाईँलाई बताउने क्रममा पनि बाहिर बाहिर अन्त अन्त टाढा टाढाको लोकेसन बताइदिएर दुःख पाउनुभयो, त्यसमा हामी पनि क्षमा चाहन्छौँ।
हजुर हजुर।
र तपाईँको आँखामा आँसु छ, तपाईँको त्यो वेदना, त्यसै तपाईँ काठमाडौँसम्म आउनु भएको छैन पोखरादेखि। तपाईँको घर परिवारको स्थितिलाई हेर्दाखेरि र अब छोरीहरू हुनुहुन्छ, छोरा कति भाइ भन्नुभयो?
छोरी एउटै बाबु, एउटा
एउटा छोरा। कति वर्ष भयो?
30 वर्ष
30 वर्ष भयो।
के गर्नुहुन्छ?
खै उहाँले के गर्नु पहिला
लागु पर्दा फसेर अहिले एकजना स्वास्थ्य सुधार केन्द्रमा राखिदिनु भएको छ।
अलि आज अवस्था छ हजुर, अलि लडेर यहाँ घाउ भएछ, त्यहाँ दबाई औषधि गरेर ऊ पनि पाएन।
पोखरा डेरा गरेर बस्नुहुन्छ भनेपछि त हातमुख जोड्ने, बिहान साँझ के खाने भन्ने समस्या छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, के छ, कसरी चल्याएको छ जिन्दगी?
मम्मी लुगा धुन जानुहुन्छ अनि अब म चाहिँ घरै बस्छु। सङ्गीत सिक्ने धेरै चाहना थियो अनि त्यो पनि पाएन।
यसो कता
गीत चाहिँ म अलिअलि गाउँछु अनि त्यस पछाडि मम्मी चाहिँ लुगा धुनुहुन्छ।
हजुर।
त्यही अलिक छाक टार्नलाई मात्र भइरहेको छ।
हुँदैन हुनुहुन्छ, सानो बिहान छाक गाह्रो छ।
200-300 दिनुहुन्छ। त्यो
लुगा धोएर कति न कमाइ हुन्छ होला र कति कमाइ हुन्छ, पालिन पुगेको छ?
अब कोठा पनि दिनु हुँदैन, दुईवटा कोठा दिएपछि दिन्छु नदिँदिनँ भन्नुभएको थियो। अहिले 5000 दिनुपर्छ कोठा भाडा मन्थली।
ए एउटा तपाईँहरूलाई सिङ्गल रुम भए पनि
हजुर
हामी
हामी म्यानेज गर्थ्यौँ भन्ने तपाईँहरूको सोचाइ, तर एउटा नदिने।
हजुर उहाँले न त नदिने।
हजुर।
अहिले हामी आमा छोरा एउटा मात्रै भए पुग्थ्यो, तर उहाँहरूले दुइटै लिए दिने नभएपछि नदिने भन्नुभयो।
दर्शकवृन्द, पैसा धेरै हुनेहरू, धनीहरू फ्ल्याट लिएर बस्छन्, आफ्नै घर छ होला, गाडी छ होला, बङ्गाला छ होला, सुख सहल छ होला, तर अरूको कपडा धोएर अरूको भाँडा माझेर हातमुख जोड्नेहरूका लागि कति पीडादायक हुन्छ होला त्यो क्षण। कपडा धोएर छोराछोरी हुर्काइरहनु भएको छ, पढाइ लेखाइको कुरा धेरै टाढाको कुरा छ। हामी पनि निकै स्तब्ध भयौँ उहाँहरूको यो कथा देखेर। तर उहाँ बहिनीसँग भने एउटा अद्भुत क्षमता छ, मिठो गीत गाउन सक्ने क्षमता छ, त्यसलाई चाहिँ हामी मार्नु हुँदैन, तपाईँहरूको माझमा राख्नै पर्छ। र तपाईँ जस्ता धेरै मनकारी सहयोगी हातहरू भएका नेपालीहरूले उहाँहरूलाई केही खुसी दिलाउनु हुनेछ, यो हाम्रो झिनो आशा पनि छ। र बहिनी यति बेला दर्शकहरूलाई गीत सुनाइदिन सक्ने मुडमा हुनुहुन्छ?
हजुर म थोरै सुनाइदिन्छु। अब हुन त अलिकति अस्वस्थ भएको कारणले गर्दा सोटिदिनु होला, तर म गाउने प्रयास चाहिँ गर्छु है।
हे तैरिएको छैन माया गहिरो जाने डर भो, यति माया गरियो कि पहिरो जाने डर भो, फुल जस्तै घाँसेर राखौँ कि, फुल जस्तै घाँसेर राखौँ कि, मायालाई दिलैको भित्तामा टाँसेर राखौँ कि, मायालाई दिलैको भित्तामा टाँसेर राखौँ कि।
अलिकति गाह्रो अवस्था भइरहेको छ, अनिदो छु, खाना अहिलेसम्म खाएको छु, एकदम अस्वस्थ।
हजुर, गाडीको यात्रा भयो, अनिदो हुनुहुन्छ, त्यही त, खाना टाइममा छैन।
हजुर हजुर अलिकति अस्वस्थ भइरहेको छु, गाउन अलिकति गाह्रो।
तपाईँको उद्देश्य चाहिँ गायिका बन्ने,
एकदम मेरो चाहिँ त्यही हो, दोहोरी पनि गाउँछु। यस्तो दोहोरी क्षेत्रमा त एकदम दोहोरी गाउन मन लाग्छ। अनि यस्तै हजुर हजुर।
लाइभ दोहोरीहरू गाउनुहुन्छ। हजुर, पोखराका त्यो दोहोरी साँझहरूमा त्यस्तो जस्तो जब गर्ने त्यस्तो सोचाइ अथवा प्लान बनाउनु भएको, त्यो खोज्नु भएको?
अब यस्तो थियो, प्लान पनि मैले गरेको थिएँ। दोहोरी साजमा जाँदा जाँदा कस्तो भयो भने एक दिन चाहिँ मेरो मम्मी एकदमै थला पर्नुभयो, प्रेसर र सुगर छ उहाँलाई चाहिँ। अनि थलो भएको कारणले गर्दा एक दिन मलाई दोहोरीसालमा लग्नुभयो, त्यहीँको एकजना दाइले घर पुऱ्याइदिन्छु भनेर म एक दिन बेपत्ता भएँ, हराएँ पोखरा।
हजुर
त्यहाँदेखि एउटा एकदमै मलाई कस्तो हुन्छ भने केटी मान्छे मम्मी मात्रै हुनुहुन्छ, अरू कोही हुनुहुन्न, अनि डर लाग्यो। त्यस पछाडि पोखराको एकजना मिडियालाई पनि मैले भनेको थिएँ, अनि अब उहाँले नि भन्नुभयो अब सक्षम हुनुपर्छ, राम्रोसँग गर। मैले प्रयास त गरेको, तर कोठा डेरामा बस्ने महेन्द्र गुफा अलिकति अपाइ ठाउँ, हाम्रो घर डेरा चाहिँ अलिक कुनामा छ। अनि त्यही कारणले गर्दा अब एक दिन दोहोरी गाएँ, उहाँले गीत पनि राम्रै लाग्यो, दोहोरी पनि राम्रै गाउँछ भन्नुभयो। तर मलाई घर पुऱ्याउने क्रममा चाहिँ एकदम टाढा कहाँ हो कहाँ हो थाहा नभएर मैले पछि प्रहरीमा गएर कोठामा पुगेँ, त्यस्तो पनि भएको छ।
हराउनु भएको छ, सजिलो छैन।
हजुर।
आमा यति छोराछोरी हुनुहुन्छ, अब अझै पनि सबै छोराछोरीको जिम्मेवारी तपाईँ माथि नै छ। अझै पनि यो 60 वर्षको उमेरमा पनि अब त छोराछोरीले पाल्लान् ताल्लान्, नानातिना खेलाएर बस्ने मात्रै उमेरमा अब उहाँकै लागि लागि पर्नु परेको छ, कपडा धुनु परेको छ।
हजुर हामीलाई हजुर धेरै दुःख
योभन्दा धेरै दुःख पनि पाउनुभयो होला। के के गर्नुभयो जिन्दगीमा?
के अरे दुःखहरू यही नानी यसलाई मात्रै पाल्नलाई गाह्रो भइरहेको बाबु। अनि के अरे अब कसै उ गरेर हुन्छ कि के गरेर हुन्छ, उसलाई पाल्नलाई मात्रै यस्तो दुःख भइरहेको छ बाबु। के गर्ने अलिकति तपाईँहरूसित अलिक सहयोग हुन्छ कि भनेर
जाँदैछु।
त्यही भएर त्यस्तो गरिरहेको बाबु।
नरुनु होला। हामी देश विदेशमा जहाँ हुनुहुन्छ सबै नेपालीहरूलाई आह्वान गर्छौँ, तपाईँहरूको यो पीडा जस्ताको तस्तै राख्छौँ र धेरैले धेरैलाई सहयोग पनि गरिरहनु भएको छ। नेपालीहरू त्यति कठोर पनि छैनन्। तपाईँहरूको यो आँसु देख्न सक्नुहुन्न, पक्कै पनि तपाईँहरूको मुहारमा खुसी ल्याउनु हुनेछ। हामी यो तपाईँको दुःखलाई सम्प्रेषण गर्नका लागि नै तपाईँसँग जोडिएका हौँ। नरोइदिनु होला। म पनि यति बेला निकै दुःखी भएँ, स्तब्ध भएँ, के सोधौँ के बोलौँ भन्ने भयो। सायद उहाँहरूको ठाउँमा हामी भएको भए, यो परिवारमा हामी पनि सदस्य भएको भए, त्यो भनेर सम्झिँदाखेरि पक्कै पनि आँसु आउँछ। र अबका दिनहरू अब कसरी चलाउने, खास योजना के छ त आमा? के सोच्नु भएको छ, के गर्ने? जिन्दगी त चलाउनै पर्यो।
के गर्ने दुःख छ, अब अरू काम गर्न सक्दैन मैले, प्रेसर छ, सुगर छ, औषधि खाने बाटो पनि छैन, त्यही अलिअलि छाक टार्ने बाटो पनि भइरहेको छ बाबु। तपाईँहरू त यसो गुहार मागौँ कि भने बाबु, के गर्ने अरू त केही उपाय छैन। अब कोही छोरा हेर्नु छैन, छोरी हेर्नु छैन, यही एउटा नानी पनि यस्तो भयो। मेरो व्यथा यस्तो छ, कोही पनि छैन, केही गर्ने बाटो छैन बाबु। के गर्ने तपाईँहरूपट्टि यसो गुहार हुन्छ कि भनेर बाबु यहाँसम्म आइयो। अब कसले हेर्नु, तपाईँले हेर्नु भयो, कसले हेर्नुहुन्छ? अब तपाईँले यसो बाटो लगाइदिनुहोस्। अब घर भाडा पनि तिर्न सकिनँ, धेरै छ, आफ्नो उपायबाट कतै पनि छैन। त्यही भएर यहाँसम्म त दुःख पाएको बाबु, के गर्ने यसो यसो हेरिदिनु हामीलाई, के गर्ने धेरै थोरै।
के भन्नुहुन्छ
अब म त अब जति पनि दर्शकले हेरेर बस्नुभएको छ, मैले चाहिँ एउटा गीत गाउनको लागि भए पनि अब आफूसँग सङ्गीत सिक्नेको लागि अब आर्थिक सहयोग पनि छैन। अब पहिलासम्म आफ्नो खाना छाक्टा नै गाह्रो छ, त्यस लगत्तै अब मैले सङ्गीतहरू सिक्नको लागि रहर र इच्छा हुँदा हुँदा पनि त्यो पाएको छैन। रहर र इच्छा त धेरै छ, पढ्ने पनि पहिला थियो, त्यस्तै अवस्था हुँदा हुँदै त्यत्तिकै पढाइलाई अगाडि बढाउन सकिनँ, 5 भन्दा अगाडि बढ्न गइनँ। अब चाहिँ फेरि पनि गीत सङ्गीत गाएर केही गर्छु, अनि अलिकति मम्मीलाई चाहिँ अब मैले सकेँ भने मेरो गीत सङ्गीत लगत्तै मैले मम्मीलाई यसरी अब अरू छोरीले त हेर्नुहुन्न, म नदेखे पनि मैले गीत गाएर भए पनि दर्शकहरूले मलाई माया गरेर सहयोग गरिदिनु भयो भने चाहिँ मम्मीलाई राम्रोसँग गर्ने भन्ने इच्छा छ। तर कहिलेकाहीँ आफैमा फेरि दुःख लाग्छ, मम्मी भएपछि मम्मीको सहारा पनि हुन्छ, अझै पनि म केही गर्न सक्दिनँ जस्तो लाग्छ। अनि अब धेरैको सहयोग नपाएर होला सायद, खै एकदम मनमा आफै आफै आफैमा हार खाएँ। मम्मी भएपछि मम्मीको सहारा पनि पाइएको छ, यदि मम्मी नै
नरुनु होला।
नेपालमा धेरै सङ्घ संस्था छन् दृष्टिविहीनको लागि, तपाईँले अहिलेसम्म केही सहयोग पाउनुभएको छ कि छैन?
नै मैले आफैले पाउनुपर्ने भत्ता पनि पाएको छैन। खोइ 300 600 खोइ कति महिनाको पाउँछ भनेर सुनेको मात्रै थिएँ, तर मैले अस्ति नगरपालिकामा गएर अभद्र व्यवहार पाएँ। नगरपालिका पनि मैले राम्रोसँग पाएन, त्यहाँ गएर कुरा गरेको खै थाहा छैन भन्नुभयो। अनि पोखराको एकजना मिडिया दाइ हुनुहुन्थ्यो, के अरे आर्यन युट्युब भन्नुभयो कि खै के त्यस्तै भन्नुभएको थियो, उहाँलाई लगेर गएको। अनि र पनि मैले पाउनुपर्ने जुन सरकारबाट अलिकति भए पनि महिनाको, अब हुन त अहिले 600-700 त अब अहिले दिनमा कोठा भाडै हाम्रो 5000 छ, त्यही पनि होइन आफूले पाएको त्यही भए पनि भन्ने कुरा पनि छैन। अहिले मैले केही पनि पाएको छैन, कतैबाट सहयोग पनि छैन। त्यही भएको कारणले गर्दा आज अति नै भएर म यति कष्ट गरेर उहाँबाट यहाँ आउन बाध्य भयो। सम्हालेको थिएँ मलाई आफै केही गर्छु गर्छु तर कहीँबाट कसैको केही पनि नभएपछि नै आज म यसरी आउन पुगेँ।
यदि कोही दृष्टिविहीन सङ्घ संस्थाहरूले तपाईँलाई लगेर पाल्छु पढाउँछु भन्नुभयो भने के भन्नुहुन्छ तपाईँले?
मैले दृष्टिविहीन संस्था एउटा नेत्रहीन सङ्घ पोखरामा पनि छ, उहाँ सरलाई पनि मैले भनेको, अनि उहाँ सरले पनि मलाई खास त्यति धेरै ऊ दिनु भएन, हेर्नु भएन। संस्थासँग मैले गएर भनेको धेरै सङ्घ अपाङ्ग सङ्घहरूमा अनि नेत्रहीन सङ्घमा त्यहाँ गएर भनेको, तर अहिलेसम्म मलाई त्यस्तो भएको भए आज मलाई यहाँ आउनु यसरी आउनु पनि पर्ने थिएन। तर आज कुनै ठाउँबाट सहयोग नभएको कारणले गर्दा अब अन्तिम अवस्था मेरो यही हो, उहाँबाट पनि केही हुन्छ कि भन्ने एउटा आशा मात्रै लिएर म यहाँ यस ठाउँमा आएको। मलाई पोखराको धेरै नेतृत्वमा गएँ, त्यहाँ पनि भएन। धेरै स्कुलको सरहरूलाई भने त्यहाँबाट पनि भएन, कताबाट पनि नभए पछाडि अनि आज अन्तिममा आएर यो विकल्प गर्नु पर्यो।
तपाईँको इच्छा गीत गाउने, गीत गाएर धेरैले चिन्थे कि केही हुन्थ्यो कि, उद्देश्य पुरा हुन्थ्यो कि, कतैबाट कमाइ हुन्थ्यो कि भन्ने तपाईँको चाहना हो?
हजुर, मेरो त्यही हो अन्तिम चाहना, मेरो त्यही नै हो। एकदम डोरी गाएर अगाडि बढ्न सक्यो भने गीत रेकर्ड गर्न सक्ने हुन त आफूसँग त्यति धेरै आर्थिक अवस्था छैन, तर यसरी दर्शकहरूले माया गरेर चाहिँ मलाई अगाडि बढाइदिनु भयो भने त्यही नै मेरो चाहना।
ल यति बेला एउटा कुनै गीत सुनाइदिनुहोस् दर्शकहरूलाई, तपाईँको स्वर मन पराएर अब त्यताबाट केही सहयोग गर्ने पनि हुन सक्नुहुन्छ।
हस्। रुँदा रुँदै भिज्यो सिरानी, बाध्यताले भनौ कि नभनौ, आज सत्य भाछु बिरानी। दिन मैले गन्दानी, दिन मैले गन्दानी, मन परेको मान्छे छ भन्दानी, रुँदा रुँदै भिज्यो सिरानी। बाध्यताले भनौ कि नभनौ, आज सत्य भए बिरानी। बाध्यताले भनौ कि नभनौ, आज सत्य भए बिरानी।
यस्तै दुःख विरहका गीतहरू गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ, आफै लेख्ने गर्नुभएको छ कि छैन मनको वेदना, मनको व्यथालाई?
हजुर, मैले आफै लेखेको त गरेँ, आफ्नै लेख्ने गरेको त छैन, तर यस्तै यस्तै अलिकति एकल भाकाहरू बढी मनपर्ने कारणले गर्दा यही गीत नै बढी गुनगुनाउँछु। आफ्नो मनको दुःख बह पोख्ने यस्तै नै गरेको छु, आफै लेखेको चाहिँ छैन।
धेरै दृष्टिविहीनहरू हुनुहुन्छ तपाईँ जस्तै, आफ्नै क्षमता बोकेका हुनुहुन्छ। कतिपयले चाहिँ केही गरिरहनु भएको छ, दृष्टिविहीन भए पनि आफ्नै क्षमताले पढ्नु भएको छ, कसैको सहयोग त चाहियो त्यसको लागि पनि पढिरहनु भएको छ। तपाईँको चाहिँ अब के गर्न सक्छु जस्तो लाग्छ तपाईँले, तपाईँको तर्फबाट भन्नुपर्दा?
अब म त यही नै सङ्गीत सिक्न पाएँ, अझै आफ्नो गीत सङ्गीतलाई अगाडि बढाउन पाएँ, मेरो चाहिँ इच्छा यही नै छ। अरू त मैले अब किन गर्न सक्छु र, अब हुन त अरूलाई अब म जस्तो धेरै हुनुहुन्छ, उहाँहरूले पनि अब त्यही सहयोग अनुसार गर्नुभएको छ। तर मेरो त घर परिवारबाट पनि त्यस्तै, एक त आफू यस्तै, त्यस पछाडि कतैबाट सहयोग नभएको कारणले गर्दाखेरि चाहिँ म अलिकति बढी मात्रामा चाहिँ गीत सङ्गीतलाई नै प्राथमिकता दिएर यही गीत सङ्गीत सँगसँगै अगाडि बढ्नु भन्ने इच्छा चाहना।
यति बेला कुनै अर्को गीत सुनाइदिनुहोस् न।
हे जान लाको साइलीको मेला, साइलीको मेला, ढिलो हुन्छ नगर बेलामा कोरेको जाल, माकुरेको जाल लाउँथे पिरती नपरे त गाल। साइलीको मेला, साइलीको मेला, ढिलो हुन्छ नगर बेलामा कोरेको जाल, माकुरेको जाल लाउँथे पिरती नपरे त गाल, माकुरेको
दोहोरी पनि फर्काउँछु, टुक्का गाउँछु भन्नुभयो है, त्यो गाउन सक्ने क्षमता छ भन्नुभयो।
हजुर,
अहिले यति बेला तपाईँको मम्मी अथवा आमा पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, तपाईँलाई यहाँ लिएर आउँदा अथवा तपाईँलाई आजसम्म हुर्काइरहँदाखेरि, पढाइरहँदा, बढाइरहँदाखेरि अहिले यो अवस्था छ, उहाँलाई समेटेर उहाँको जिन्दगीसँग छुने गरी एउटा कुनै दुखी गीत भर्खर टुक्का बनाएर गाउन सक्नुहुन्छ?
आमाको लागि
हजुर, आमाको लागि
यस्तो आफैले बनाएर भन्दा पनि मैले एउटा
कुनै गीतमा उहाँसँग जोडिएको टुक्का।
हजुर।
हे जिन्दगीले नगरे घात, नगरे घात, आमा तिमीलाई दिनेछु म साथ, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, नगरे घात, नगरे घात, आमा तिमीलाई दिनेछु म साथ, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर।
तपाईँको यो गीत गाउन सक्ने क्षमतालाई पक्कै पनि कदर गर्नुहुनेछ धेरैले, जो पनि लोक गीत सङ्गीत प्रेमी हुनुहुन्छ उहाँहरूले तपाईँलाई मन पराउनु भयो भने त्यही खालको सहयोग गर्नुहुनेछ। हाम्रो पनि यो आशा हो र सहयोग गर्नका लागि अनुरोध पनि गर्छौँ। र अन्त्यमा जहाँ कहीँबाट हेरेर बस्नु भएको छ नेपालीहरूले, उहाँलाई के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ तपाईँको तर्फबाट?
जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, देशमा रहनु भएको छ, जहाँ हुनुहुन्छ, आज यो भिडियो हेरेर हजुरलाई यदि मेरो प्रस्तुतिहरू, मेरो आवाजहरू, मेरो आर्थिक अवस्थाहरू देखेर हजुरलाई सहयोग गर्न मन लाग्छ भने प्लिज मलाई हजुरले गर्नुभएको सहयोगले मैले एउटा नयाँ जीवन अर्थात् मैले जिन्दगीमा केही गर्नेछु भनेर हजुरलाई अनुरोध गर्न चाहन्छु। र जसले हेर्नुभएको छ यदि सहयोग गर्न सक्नुहुन्छ भने गर्नु, नभए यदि मेरो हेरिरहनुको भिडियोलाई चाहिँ सबैको माझसम्म पुर्याइदिनु होला, सेयर गरेर भन्न चाहन्छु।
तपाईँको नम्बर पनि भनिदिनुहोस् न।
तपाईँको सम्पर्क नम्बर यदि तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनु
मेरो नम्बर 9816196741 रहेको छ। मेरो नम्बर चाहिँ 61 96 अनि 741 741।
98 1।
हुन्छ। हाम्रो तर्फबाट पनि देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यही अनुरोध गर्छौँ, यो दुखी यो गरिब परिवारको लागि यो आँसु पुछ्ने काम तपाईँ हामी सबैको हो। जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियोलाई जति सक्यो नेपालीको माझमा पुर्याउनका लागि, सारा नेपालीको माझमा पुर्याउनका लागि सेयर गरेर साथ दिनुहोला र आफू सक्दो सहयोग गर्नुहुनेछ अवश्य पनि यही अनुरोध गर्दै आजको यो भिडियो मैले यहीँनिर अन्त्य गर्छु। फेरि तपाईँहरू जस्तो मनकारी धेरै नेपालीहरूले उहाँहरूलाई हामी सहयोग गर्छौँ भनेर हामी मार्फत जोडिनु भयो भने अर्को भिडियो पनि प्रस्तुत हुन सक्छ। यो जानकारीसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।